Hello everyone, welcome to my mini vlog guys. अनि हेर्न सक्नुहुन्छ यता चुच्ची करेला कसलाई मनपर्छ। यो चाहिँ जङ्गली जङ्गली करेला हो गाइज, कसलाई मिठो लाग्छ कमेन्ट गर्नु होला। मेरो ड्याडीले लाउनु भएको छ, कसलाई मिठो लाग्छ कि मलाई यो मनपर्छ न, त्यही भएर टिपिरहेको छु गाइज। तपाईँहरू नि हेर्न सक्नुहुन्छ। यो चाहिँ पहाडतिर जङ्गलतिर फल्ने हो यो चाहिँ, तर यता तराईतिर नि अलिक मलजल राम्रोसँग लगायो भने तराईतिर पनि हुन्छ गाइज। अनि यो चाहिँ एकदम हेल्थको लागि एकदम बेनिफिट छ एकदमै गाइज। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यति धेरै करेला टिपेँ गाइज। यो चाहिँ आलुसँग तेलमा पुरै फ्राई गरेर मिठो मिठो गरी खानुपर्छ यो चाहिँ। हेर्नुहोस् मैले यति मात्रै टिपेँ, फल्न त अझै पनि फलेको छ गाइज, तर मलाई चाहिँ धेरै टिप्नु मन छैन गाइज, किनकि मेरोमा त्यतिजनाले खानुहुन्न, एक दुईजनाले मात्र खानुहुन्छ। अनि यति चाहिँ एक दुईजनाले पुगिहाल्छ गाइज। हेर्न सक्नुहुन्छ करेला, सानो सानो करेला, मिनी करेला। अनि मेरो चाहिँ हेर्न सक्नुहुन्छ करेसा बारी, पुरै बारी नै बारी छ। यता हेर्नुहोस् पछाडि, यता यो चाहिँ कसले खानुभएको छ, यो अमिलो एकदमै अमिलो हुन्छ यो चाहिँ, मिठो अमिलो अचार यसको कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अनि यता हेर्न सक्नुहुन्छ मेरो कोला, यता मेरो पुरै बारीमै कोलै कोला छ, हेर्न सक्नुहुन्छ यी रुखै रुख। यता चाहिँ बगानै लाउनु भएको छ हाम्रो ड्याडीले। अनि उता हेर्न सक्नुहुन्छ ठुलो कोला, यो चाहिँ सबै जादी कोला हो गाइज। ए यता हेर्न सक्नुहुन्छ जादी कोला। अनि तपाईँलाई म एउटा पाकेको कोला पनि अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो सुँगुर पनि छ गाइज बारीमा। ए हेर्नुहोस् सुँगुर, यता सानसानो सुँगुर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता कोलाको बगान पनि हेर्न सक्नुहुन्छ, सानो बगान। ए कोला पनि फलिरहेछ गाइज, ठुल्ठुलो कोलाहरू ए हेर्न सक्नुहुन्छ। अनि यो कोलाको मुङ्गा चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नु होला गाइज। यो कोलाको मुङ्गा चाहिँ अचार बनाएर एकदमै मिठो हुन्छ, कसले खानु भएको छ कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदमै मिठो लाग्छ मुङ्गाको अचार, उयोसँग अमिलोसँग टक्क पारेर कस्तो मिठो हुन्छ नि। अनि कोला हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई म पाकेको कोला पनि देखाउँछु। यो त हेर्न सक्नुहुन्छ गाइज, यहाँ पाकेको कोला पनि आधी चाहिँ हामीले काटेर खायौँ हिजो, अनि आधी चाहिँ रुखमै झुन्डिरहेछ। हाम्रोमा चाहिँ दबाई सबाई लाउनुहुन्न कोलामा, आफै रुखैमा पाक्छ अनि रुखैको पाकेको अर्ग्यानिक खान्छौँ गाइज हेर्नुहोस्। अनि यता कोला छ, यता चाहिँ मेरो बारी। अनि यता चाहिँ भोगटे पनि छ, तर सबै सकिसक्यो भोगटे चाहिँ। अनि मेरो बारीमा त पुरै रुखै रुख छ गाइस। यी हेर्न सक्नुहुन्छ बाँस, यता सुँगुर, यता आँप, जे पनि पाउन सक्नुहुन्छ मेरो बारीमा जे पनि। अनि यता चाहिँ बगान, कोलाको बगान। हामीले चाहिँ कोला कहिले किनेर खाँदैनौँ गाइस, जहिले घरैको खान्छौँ, घरकै अर्ग्यानिक हुन्छ नि त, हेल्दी पनि घरकै हुन्छ गाइज। अनि हामी चाहिँ कोला किनेर खाँदैनौँ। कोलाहरू बिस्तारै पाक्दै जान्छन्, खाँदै जान्छौँ, बेच्छौँ पनि, तर घरमै खान्छौँ प्रायः चाहिँ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ पुरै यो चाहिँ अहिले पैनी जस्तो देखिरहेछ गाइस, तर हामी सानो हुँदाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो ड्याडीले माछा पाल्नुहुन्थ्यो। हामी सानो हुँदाखेरि त ठुलै थियो, यहाँ चाहिँ पोखरै थियो, अहिले चाहिँ पुरेर अब उयो अनि यता चाहिँ हेर्न सक्नुहुन्छ गाइज, हाम्रो चाहिँ बारी पछाडि खोला पनि छ गाइज, हेर्न सक्नुहुन्छ। यो खोलामा चाहिँ म सानो हुँदाखेरि पौडी खेल्थेँ एकदमै, शनिबार शनिबार छुट्टी हुन्थ्यो नि त गाइज, अनि यहाँ चाहिँ पुरा पौडी खेल्न आउँथेँ। अनि हामी बच्चा बेला जे होस् यहाँ चाहिँ एकदमै रमाइलो गऱ्यौँ, हेर्न सक्नुहुन्छ। पहिला त यो खोला पनि ठुलो थियो नि, अहिले चाहिँ अब खोला नै अलि सानो सानो भयो मान्छेहरूको बस्ती बसेर। अनि यो खोलामा चाहिँ हेर्नुहोस्, यो खोला चाहिँ हामी बच्चैदेखि नुहाएर बढेको खोला हो गाइज। मेरो बारीमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी यतातिर नुहाउँथ्यौँ गाइज। उहाँ चाहिँ अलिक ठुलो पानी आउँछ नि त, अनि उहाँ चाहिँ हामी नुहाउँथ्यौँ। उतातिर गहिरो पनि छ नि त गाइज, अनि हामी चाहिँ उता गहिरोतिर गएर नुहाउँथ्यौँ। अनि हामी जे होस् बच्चा बेला चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ यो खोलामा। अहिले पनि अब मान्छेहरू लुगासुगा धुन आउँछन्, रमाइलो त अहिले पनि रमाइलो हुन्छ, तर हामी चाहिँ नुहाउँदैनौँ अहिले चाहिँ। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सजिवन हो गाइज। कसलाई सजिवन मनपर्छ, यो चाहिँ एकदम हेल्थको लागि एकदम बेनिफिट हुन्छ। अनि यो चाहिँ सुगर प्रेसर के के को लागि पनि दबाई हुन्छ अरे गाइज, धेरै चिजको लागि दबाई हुन्छ यो। यो चाहिँ मेरो बारीमै पाइन्छ गाइज, अहिले चाहिँ फल्या छैन। अनि यता हेर्न सक्नुहुन्छ मेरो बारीमा पुरै फर्सीहरू के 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 रोप्नु भएको छ हाम्रो ड्याडीले। अनि हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ अम्बक पनि छ मेरो बारीमा, सुपारीहरू पनि मेरै हो गाइज। मलाई चाहिँ खासै अम्बक मन पर्दैन, टरो टरो हुन्छ अलि, मलाई मन पर्दैन। अनि यो चाहिँ अकबरे खोर्सानी हो गाइज, हेर्न सक्नुहुन्छ यो अकबरे खोर्सानी मलाई चाहिँ एकदमै मिठो लाग्छ यो अकबरे खोर्सानी, पहाडी खोर्सानी हो नि त। अनि यो चाहिँ बेसीमा पहाडतिर पाउँछ। अनि यो चाहिँ हाम्रो ड्याडीले रोप्नु भएको छ यो अकबरे खोर्सानी। यो चाहिँ अकबरे खोर्सानी चाहिँ मेरो ड्याडीको एकदम फेभरेट अरे नि त। अनि अकबरे खोर्सानीहरू रोप्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु गाइज। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला गाइज।